हेलो नमस्कार साथीहरू, आज फेरि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरुको समक्ष आइपुगेको छु। अहिले तपाईले भिडियोमा देखिरहनु भएको यो चाहिँ पुरानो गौतम बुद्ध अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो र आजभन्दा करिब 5 वर्ष अघि विक्रम सम्वत 2073 सालमा 2560औं बुद्ध जयन्ती समारोह मनाउने क्रममा आएको हावाहुरी पानीले बिथोलेपछि यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको आवश्यकता महसुस गरिएको थियो र हाल पुरानो सम्मेलन केन्द्रको करिब 500 मिटर पूर्व उत्तरतिर अहिले यो नयाँ सम्मेलन केन्द्र बनिरहेको छ र आजको विषयवस्तु पनि यही नयाँ सम्मेलन केन्द्रमा आधारित रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने तल देख्नुभएको रातो सब्सक्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अल गरिदिनु होला ताकि आगामी समयमा यस्तै नै नयाँ नयाँ ठाउँका र निर्माण सम्बन्धी कार्यहरूको बारेमा चाहिँ तपाईले रोचक भिडियोहरू तपाईहरूको समक्ष सबैभन्दा अगाडि पुग्नेछ। ल त साथीहरू, अहिले चाहिँ हामी लुम्बिनीमा बन्दै गरेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्र जुन 386.88 वर्गमिटरमा फैलिएको छ, जुन चाहिँ अहिले करिब 3 वर्षपछि उद्घाटन भएको 3 वर्षपछि पहिलो चरणको कार्यहरू समापन भई अब दोस्रो चरणको कामहरू पनि सुरु भइरहेको छ। तपाईहरूलाई अब अगाडिको प्रोसेस चाहिँ यही सम्मेलन केन्द्रभित्र लगेर तपाईहरूलाई अरू थप विस्तृत जानकारीहरू पनि तपाईहरूको समक्ष राख्नेछु। भिडियोलाई कृपया अन्तसम्म हेरिदिनु होला। अहिले यहाँ तपाईले देख्न सक्नुहुनेछ, यो चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको भाग हो। यो पश्चिमतिरको मेन गेट हो। यसभित्र चाहिँ हामीले यो चाहिँ मुख्य पश्चिमतिरबाट चाहिँ हामी इन्टर हुँदैछौँ। अहिले यो पश्चिमतिर भएको ठुलो गेट हो। अब यहाँ चाहिँ सिधा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्टेज। अब स्टेजको यतापट्टि दक्षिणतिर एउटा ठुलो ढोका प्रवेशद्वार बनाइएको छ र यस सम्मेलन केन्द्रको उत्तरतिर एउटा प्रवेशद्वार पनि बनाइएको छ। कुल गरेर यस सम्मेलन केन्द्रभित्र 3वटा प्रवेशद्वार र पूर्वतिरको भागमा चाहिँ ठुलो स्टेज राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, हरेक दिन सातै दिन यहाँ धमाधम काम भइरहेको छ। पहिलो चरणको कार्य अन्तर्गत अहिले यस सम्मेलन केन्द्र वरिपरि बाउन्ड्रीहरू र दिवालहरू निर्माण कार्य धमाधम भइरहेको छ र पहिलो चरणको कार्य अन्तर्गत अहिले चाहिँ यहाँ बाहिरी स्ट्रक्चरमा चाहिँ दुईवटा शौचालय भवनहरू निर्माण गरिसकिएको छ, कन्ट्रोल टावरहरू र यस सम्मेलन केन्द्रको वरिपरि तपाईको दिवालहरू पनि बनाइसकिएको छ, बाउन्ड्री घेरा गरेर बनाइसकिएको छ। यो चाहिँ अहिले हामी शौचालयभित्रको दृश्य देखाइरहेका छौँ। अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, एकदम व्यवस्थित रूपले शौचालयहरू पनि बनाइसकिएको छ, जुन सम्मेलन केन्द्रमा आउनुहुने गेस्टहरूको लागि प्रयोग गर्नको लागि बनाइएको छ। पहिलो चरणको कार्य अन्तर्गत यस सम्मेलन केन्द्रभित्र सम्मेलन केन्द्रको भवन र त्यसमाथि छानाहरू पनि जडान गरिसकिएको छ र पहिलो चरण अन्तर्गतको कार्य अन्तर्गत दुईवटा शौचालय, कन्ट्रोल टावर र बाउन्ड्री घेरा गरिएको र साथै सम्मेलन केन्द्रभित्र बत्तीहरू पनि जडान गरी रङ्गरोगन कार्यहरू प्रथम चरण अन्तर्गतको कार्य अन्तर्गत सकिएको छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब बाहिरी पर्खाल निर्माण कार्यहरू पनि धमाधम भइरहेको छ। तपाईहरूलाई चाहिँ त्यही नजिकैको पर्खालको बनाइरहेको पर्खालहरूको बिच भागमा लिएर गएर देखाउनेछौँ तपाईहरूलाई। अहिले यहाँ हेर्न सक्नुहुन्छ यो खाली ठाउँमा चाहिँ बुद्ध भगवानको चाहिँ प्रत्येकमा चाहिँ बुद्ध भगवानको मूर्ति राखिनेछ। यो चाहिँ अहिले सम्मेलन केन्द्रको पूर्वतिरको भागतिरबाट हामीले देख्न सक्छौँ। यहाँ चाहिँ धमाधम कार्यहरू भइरहेको छ, निरन्तर रूपमा कामहरू भइरहेको छ र भित्रपट्टि पनि यहाँ बिछाइएको मार्बलहरूमा अन्तिम कार्य फिनिसिङ कार्यहरू पनि निरन्तर रूपमा भइरहेको छ। अब माथितिर पनि हेर्न सक्नुहुनेछ, यहाँ रङ्गरोगन गरिसकिएको छ र रङ्गरोगन गर्नुको साथै तपाईको बत्तीहरू पनि जडान गरिसकिएको छ। यसभन्दा अगाडि पनि मैले यस सम्मेलन केन्द्रको रातिको दृश्य, जुन बत्ती बालिएको दृश्य र अति नै मनमोहक दृश्य पनि रातको भ्यू मैले भिडियो बनाएर मेरो युट्युब च्यानलमा छ, माथि आइकनमा एउटा भिडियो सजेस्ट गरेको छ होला, त्यहाँबाट तपाईँहरूले यस सम्मेलन केन्द्रमा राति बत्ती बालिएको बेलामा चाहिँ कस्तो देखिन्छ भन्ने पनि भिडियो मैले बनाइसकेको छु, तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुनेछ। यो चाहिँ अहिले पूर्वतिरको भागमा चाहिँ हेर्न सक्नुहुन्छ, यो उत्तरतिरको भागमा चाहिँ यो हो। उत्तरतिरको भागमा पनि यो पर्खालहरू बनाएर प्रत्येक पर्खालमा चाहिँ बुद्धको मूर्तिहरू राख्ने गरी बनाइएको छ। पहिलो चरणको कार्यहरू फिनिसिङ लाइनमा पुगिसकेको हुनाले अब चाहिँ दोस्रो चरणको कार्यहरू पनि धमाधम सुरु भइसकेको छ, जस अन्तर्गत दोस्रो चरणको कार्यमा चाहिँ पर्खालहरू पूर्ण रूपमा बनाई विशिष्ट पाहुना कक्ष, बाग बगैँचा, पार्किङ र पानीको फोहरा र विद्युतीकरण गरिने छ। र यो सम्मेलन केन्द्रलाई यही बुद्ध जयन्तीभित्र समापन गर्ने गरी कार्यहरू भइरहेको छ। त्यो चाहिँ अब भविष्यमा नै थाहा पाइनेछ कि अब कतिसम्मको कार्यहरू पूर्ण हुनेछ र सञ्चालन हुनेछ कि छैन भनेर। त्यसको बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियो लिएर फेरि आउने नै छु। अहिले चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ धमाधम निर्माण कार्यहरू भइरहेको छ। यस सम्मेलन केन्द्रभित्र एकैचोटि 5000 जना पाहुनाहरू बसी ध्यान गर्न सक्ने क्षमताको यो सम्मेलन केन्द्र देशकै एक ठुलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमध्ये एक हुनेछ, जहाँ विभिन्न समारोहहरू जस्तै मेडिटेसन, ध्यान गर्ने र बौद्ध सम्बन्धित कार्यक्रमहरू र बिजनेस सम्बन्धी ठुला ठुला बैठकहरू पनि यस सम्मेलन केन्द्रभित्र आयोजना गरिनेछ। आजलाई चाहिँ यति नै। अब चाहिँ तपाईँहरूलाई अगाडिको भिडियो जस्ताको त्यस्तै हजुरहरूको सामुच्चय राखी भिडियो कस्तो लाग्छ तल कमेन्ट र सल्लाह सुझावहरू दिन सक्नुहुनेछ र भिडियो मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब चाहिँ फेरि अर्को भिडियोमा चाहिँ यस्तै नै रोचक खाले नयाँ ठाउँको अपडेटहरूको बारेमा पनि भिडियोहरू लिएर आउनेछु। तबसम्मलाई धन्यवाद।